कालेबुङ हिल सोसियल वेलफेयर सोसाइटीको तत्वावधानमा आज महिलाहरूलाई स्वनिर्भर बनाउन रोजगारमूलक ट्रेनिङ सेन्टरको उद्घाटन गरिएको छ। कार्यक्रममा जिल्लापाल आर बिमला मुख्य अतिथिका रूपमा उपस्थित रहेकी थिइन् भने कार्यक्रम विषय सचिव शोभा छेत्रीले थप जानकारी दिएकी छन्।
आज हाम्रो विशेष यो self help group and self employment destitute girls and वुमन्सको लागि चाहिँ यो स्टल चाहिँ आज डिएम म्याडमको हातबाट हामीले ओपनिङ गरेको। र यो स्टल चाहिँ कस्तो खालको भने कसैले पनि दार्जिलिङ कालिम्पोङबाट उनीहरूको ह्यान्डमेड प्रोडक्टहरू भयो, अब यो फ्लोरिकल्चरको नर्सरी जति पनि आइटम छ, पिकल्सहरू छ, नुडल्सको पनि हामीले यहाँ मेसिन अब राखेको छु माथि छतमा, डिएम म्याडमलाई मैले भनेको छु। र यो एउटा स्टल चाहिँ एउटा युनिट, एउटा सेन्टर हो, कसैले पनि आफ्नो प्रोडक्टहरू यहाँ अब ल्याउनु सक्छ। अनि यो सेल युनिटबाट बाहिर जुन चाहिँ एउटा मार्केटिङ हामीले लिङ्क गरेको थियौँ त्यहाँनिर चाहिँ उहाँहरूको यो प्रोडक्ट चाहिँ जान्छ। अनि प्राइस पनि उहाँहरूको जुन एउटा फिक्स गर्नु भएको छ त्यही अनुसार नै यो सामानहरू चाहिँ उहाँहरूको बाहिर पनि जान्छ।
यो जुन चाहिँ सेन्टर भन्नुहुँदैछ तपाईँले है सुरु भएको, यसले चाहिँ नारीहरूको आर्थिक विकासमा लाइभलीहुड चेन्ज गराउनुमा चाहिँ कतिसम्म सहयोग पुर्याउँछ?
अब महिलाहरूको लागि नै हो, स्वरोजगार होस् उनीहरू होइन, स्वनिर्भर होस्, प्लस अनइम्प्लोइमेन्ट युथ जो बेरोजगार भाइहरू पनि हुनुहुन्छ, दाजुहरू हुनुहुन्छ है, यहाँबाट उहाँहरूले धेरैवटा इन्फर्मेसन पनि पाउन सक्छ। किनभने लोनको पनि कतिवटा के अरे गभर्मेन्टको लोनको फेसिलिटी छ, 30%, 40%, त्यो पनि उहाँहरूले यहाँबाट अब इन्फर्मेसन पाउन सक्छ। कतिजनाले अलिकति फिनेन्सियल सपोर्ट नहुँदा सानसानो बिजनेसहरू पनि स्टार्ट गर्नु सकेको छैन र त्यसले गर्दा यहाँनिर चाहिँ यो युनिटबाट चाहिँ उहाँहरूले अब फ्युचरमा पनि खालि महिलाहरूलाई मात्रै होइन, पुरुषहरूको लागि पनि यो सेन्टरबाट चाहिँ धेरै हेल्प अनि।